साथीहरू नमस्कार, म दिपेन्द्र खत्री, क्राउन डाइरेक्टर। आज तपाईँको बिचमा तपाईँहरू मध्येबाट नै एकजना साथी हुनुहुन्छ विनोद सुनारजी। उहाँले एउटा क्वेसन गर्नुभएको छ कि सर साइड मेन्टेनको बारेमा डिटेल्समा भिडियो बनाइदिनु होला। आज केवल साइड मेन्टेनको लागि, मतलब वेस्टिजमा एक साइड मेन्टेन हुन्छ बिजनेसलाई इस्टाब्लिस गर्नको लागि, बिजनेसबाट इन्सेन्टिभ हासिल गर्नको लागि तपाईँले पर्टिकुलर टाइमसम्मको लागि केही अवधिको लागि पर्टिकुलर केही लेभलसम्म तपाईँले केही साइड मेन्टेन गर्नुपर्ने हुन्छ, साइडमा आफ्नो बिजनेस खडा गर्नुपर्ने हुन्छ। त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। साथीहरू, सामान्यतया तपाईँको यो साइड लेभल, साइड मेन्टेन भन्ने बित्तिकै तपाईँको ब्रोन्ज पछि तपाईँको तलतिर कोही ब्रोन्ज डाइरेक्टर आएपछि, यानि सिल्भर डाइरेक्टर एन्ड एबोभको लागि silver director, director to diamond director, यो लेभलसम्म साइड मेन्टेन गर्नुपर्ने हुन्छ। अब साइड मेन्टेन के हो, कसरी हो, यसको बारेमा तपाईँलाई डिटेल्समा तपाईँलाई म ग्राफ बनाएर नै देखाउन चाहन्छु। मानौँ तपाईँ यहाँ हुनुहुन्छ। सामान्यतया यदि बिजनेसलाई अल्टिमेटली तपाईँ यदि सिरियसली बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो 6 टिम बिल्ड गर्न सक्नुहुन्छ, 6 टिम। यो कम्पलसरी होइन, ध्यान राख्नु होला, किनकि तपाईँले चाहे एउटा ग्रुप खोल्नुहोस्, चाहे दुईटा, चाहे तिनवटा, चारवटा, पाँचवटा, छवटा, तपाईँको आफूले जुन दिन तपाईँले जोइन हुनुहुन्छ त्यो दिनदेखि पनि तपाईँको सेल्फको पनि तपाईँलाई इन्कम आउँछ भनेपछि यसमा पर्टिकुलर यति मान्छे भएपछि नै इन्कम आउँछ भन्ने यसमा होइन। त्यो कारणले तपाईँको आफ्नो इच्छा अनुसार, तर यदि सिरियसली वेस्टिजबाट अल्टिमेट बेनिफिट लिन चाहनुहुन्छ, म्याक्सिमम बेनिफिट लिन चाहनुहुन्छ भने तपाईँले डे वानदेखि नै आफ्नो टिम, आफ्नो लिस्ट बिल्ड गरेर 6 जनाको 6 यसरी 6 टिम लिएर तपाईँले चल्न सक्नुहुन्छ, 6 टिम तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। अब यसमा के हुन्छ भने सामान्यतया 6को 6 सबै ग्रुप यदि तपाईँको प्यारलल चलेको छ भने सबै ग्रुपबाट केही न केही पिबी आइरहेको हुन्छ। तर त्यो मध्येमा कहिलेकाहीँ के हुन्छ भने कुनै ग्रुप फास्ट चलेको हुन्छ भने कुनै ग्रुप अलिकति स्लो चलेको हुन्छ। पहिला नम्बरमा त तपाईँ सम्पूर्ण तपाईँ सबैको यो बिजनेस टोटल 5500 प्लस जोडिएको क्रममा 2 महिना, 3 महिना, 4 महिना जति पनि लाग्न सक्छ, जोडिएको क्रममा जुन दिन पनि तपाईँको 5500 पिबी पार हुन्छ, अनि त्यसपछि मानौ 6 महिना लाग्यो 5500 पिबी पार हुनलाई, तर यो बिचमा कुनै एक महिना 5500 हुनुभन्दा पहिल्यै पनि अथवा 5500 भइसकेपछि कुनै पनि एक महिनामा कमसेकम 2001 पिबी मेन्टेन गर्नुभयो भने तपाईँ हुनुहुन्छ ब्रोन्ज डाइरेक्टर। यो तपाईँले बुझ्नुभयो। 5500 पिबी पार भएपछि अनि सिङ्गल मन्थमा, किनकि 5500 पिबी त जोडिँदो क्रममा भइहाल्छ हैन, 1000, 1000, 500 यस्तो गरेर नि एक न एक दिन भइहाल्छ। तर 5500 पिबी हुँदाहुँदै, भनौँ हुँदाहुँदैको मतलब के छ भने मानौ तपाईँको लास्ट मन्थसम्म, लास्ट 3-4 महिनामा तपाईँको लगभग 3500 पिबी भएको थियो हैन। अब तपाईँले यो महिना, यही महिनामा मात्र तपाईँले 2000 पिबी गरिदिनु भयो लगभग, त तपाईँको 5500 पिबी त भइगयो। अनि त्यसपछि 2001 पिबी पनि भयो भनेपछि तपाईँ ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ। भने अर्को केसमा थोरै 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 गरेर 5500 पहिल्यै भइसकेको थियो, त्यो पछि पनि तपाईँले पर्टिकुलर सिङ्गल मन्थमा एक महिनामा पुरै इन्टायर टिमबाट 2001 पिबी मेन्टेन गरेपछि बल्ल तपाईँ ब्रोन्ज डाइरेक्टर बन्न सक्नुहुन्छ। पहिला त यो तपाईँ क्लियर हुनु। अब त्यसपछि अर्को छ अब साइड मेन्टेनको कुरो। तपाईँको यो ग्रुप एकदम राम्रो चलिरहेको थियो, यो अलि ठुलो ग्रुप छ, यो पनि 11% यानि 5500 पिबी पार भइसक्यो। अनि 5500 पिबी पार भएर मानव यो टिमले पर्टिकुलर सिङ्गल मन्थमा कमसेकम 2001 पिबी, म्याक्सिमम कुनै लिमिटेसन छैन, तपाईँले 4000, 5000, 6000 पिबी जति पनि गर्न सक्नुहुन्छ हैन, तर कमसेकम 2001 पिबी 11% भइसक्यो तपाईँको पर्टिकुलर एउटा ग्रुप। अनि त्यसपछि यो 2001 पिबी मेन्टेन गर्यो एक महिनामा भनेपछि यो पनि डाइरेक्टर भयो, ब्रोन्ज डाइरेक्टर भयो, तपाईँ त अलरेडी पहिल्यै हुनुहुन्थ्यो हैन। अब तपाईँको यहाँनिर हेर्नुपर्ने के भने यो जुन ग्रुप छ तपाईँको डाइरेक्टरवाला, यो जुन ग्रुप छ यसलाई, यसको बिजनेसलाई छोडिदिनु, किनकि यो त डाइरेक्टर भयो। यसलाई छोडेर तपाईँको आफ्नो सेल्फ प्लस बाँकी जति पनि छ यो सबै मिलाएर यदि 1801 PB भएको छ एउटा ग्रुपमा ब्रोन्ज डाइरेक्टर अनि बाँकी साइड मिलाएर 1801 PB यदि छ भने तपाईँको यहाँ लेभल हुन्छ कि सिल्भर डाइरेक्टर। सिल्भर डाइरेक्टर भनेपछि यो 1801 के भयो? 1801 भयो साइड, मेन तपाईँको डाइरेक्टर ग्रुप, अनि बाँकी मिलाएर 1801 PB मेन्टेन गर्नुभयो भने तपाईँ सिल्भर डाइरेक्टर हुनुहुन्छ। यसलाई भन्छ साइड मेन्टेन, नम्बर 1। अब नम्बर 2, अब किनकि सामान्यतया हुन्छ पनि, अब अर्को ग्रुप पनि तपाईँको केही फास्ट थियो, एउटा ग्रुप फास्ट थियो, अलरेडी डाइरेक्टर भइसक्यो, ठिक छ, यो पनि 11%मा पुग्यो यो ग्रुप, अनि त्यसपछि 2001 PB गर्यो, यो पनि ब्रोन्ज डाइरेक्टर बन्यो, ठिक छ। अब भनेपछि तपाईँको ग्रुपमा दुईजना डाइरेक्टर आयो, दुईटा ग्रुपमा, अलग अलग ग्रुपमा ध्यान राख्नु होला, यसको तल अर्को डाइरेक्टर आएर काम भएन, तपाईँको अर्को ग्रुपमा डाइरेक्टर आयो भने तपाईँको दुईटा ग्रुपमा डाइरेक्टर आयो। अब दुईटा ग्रुपमा डाइरेक्टर आइसकेपछि अब तपाईँले के गर्नुपर्छ, अब यो जुन दुईटा ग्रुप छ, यो जुन दुईटा ग्रुप छ यसलाई छोडेर बाँकी तपाईँ लगायत बाँकी जुन टिम छ यो मिलाएर तपाईँले गर्नुपर्ने भयो कति, 1501 PB। यसलाई भन्छ साइड। अनि यो केसमा तपाईँ हुनुहुन्छ फेरि गोल्ड डाइरेक्टर, हैन, गोल्ड डाइरेक्टर 1501 PB साइड मेन्टेन गर्नुपर्छ यदि तपाईँ गोल्ड हुनुहुन्छ भने। अब ध्यान राख्नु होला यो केस अब कहिलेसम्म यसरी मेन्टेन गर्नुपर्ने हुन्छ, किनकि वेस्टिज ओन्ली प्रमोसन प्लान भएको कारणले तपाईँको लेभल एकपटक गोल्ड आयो अब हमेसाको लागि गोल्ड हो, पुरै बिजनेस कहीँ पनि भएको छैन भने पनि तपाईँको लेभल चाहिँ कहीँ पनि जाँदैन, अब यहाँ तलतिर आउँदैन। सिल्भर हुनुभएको छ भने कमसेकम सिल्भर तपाईँ हुनु नै भयो, त्योभन्दा तल फेरि कहिले पनि आउनेवाला छैन, हैन। तर यदि तपाईँ इन्सेन्टिभ हासिल गर्न चाहनुहुन्छ भने तपाईँले सिल्भरको इन्सेन्टिभ लिनको लागि एउटा ग्रुपमा डाइरेक्टर कमसेकम अनि साइडबाट 1801 PB हर महिना, जुन महिना पनि यसरी तपाईँको मेन्टेन हुन्छ त्यो दिन तपाईँलाई त्यो इन्सेन्टिभ आउँछ। त्यस्तै गोल्ड हुनुभएको छ, दुईवटा ग्रुपबाट डाइरेक्टर मेन्टेन हुनु पर्यो, 1501 PB साइडबाट हुनु पर्यो, तपाईँको लेभल पनि भयो, त्यही हिसाबले तपाईँको बोनस पनि बन्ने भयो। त्यस्तै अर्को छ, अब सी जुन ग्रुप छ यो पनि तपाईँको ब्रोन्ज डाइरेक्टर भयो, ठिक छ। अब ब्रोन्ज डाइरेक्टर हुने बित्तिकै अब यहाँ तपाईँको साइड रहन्छ, यो जुन बाँकी टिम छ, बाँकी बचेको टिम र तपाईँको आफ्नो सेल्फ मिलाएर तपाईँले यहाँ गर्नुपर्ने हुन्छ 1001 PB, ठिक छ। तपाईँ हुनुहुन्छ यहाँ स्टार डाइरेक्टर, ठिक छ। अब यसरी नै तपाईँको अर्को डी ग्रुपमा, चौथो ग्रुपमा पनि डाइरेक्टर आयो, ब्रोन्ज डाइरेक्टर। यो भएपछि तपाईँ लगायत यो बाँकी अन्य जुन दुईटा टिम छ यो मिलाएर तपाईँले यहाँ गर्नुपर्ने हुन्छ 501 PB, ठिक छ। अब यो केसमा तपाईँको लेभल हुन्छ डायमन्ड डाइरेक्टर, डायमन्ड डाइरेक्टर। त यसरी साथीहरू यो चार लेभल सिल्भर, गोल्ड, स्टार अनि डायमन्ड, यो चार लेभलमा पर्टिकुलर हर महिना यदि तपाईँले त्यो लेभलको हिसाबले यदि बोनस हासिल गर्न चाहनुहुन्छ भने तपाईँले यसरी साइट मेन्टेन गर्नुपर्ने हुन्छ। तर साइट मेन्टेन नभए पनि, बिजनेस नभए पनि तपाईँको लेभल त एज it is रहन्छ, तर त्यो लेभलको हिसाबले बोनस हासिल गर्नको लागि तपाईँले यो गर्नै पर्ने हुन्छ। अब त्यसपछि बाँकी रह्यो दुईटा ग्रुप। यदि यो दुईटा ग्रुप पनि डाइरेक्टर आयो भने तपाईँ हुनुहुन्छ यहाँनिर क्राउन डाइरेक्टर, क्राउन डाइरेक्टर। अनि त्यसपछि अब यहाँनिर तपाईँलाई कुनै पनि साइड मेन्टेन गर्नु पर्दैन, यो भयो साइड।
साइड मेन्टेन, ठिक छ। त यसरी वेस्टिजमा आफ्टर सिल्भर डाइरेक्टर्स आएपछि तपाईले लगातार सिल्भरमा 1801 पिबी, गोल्डमा 1501 पिबी, स्टारमा 1001 पिबी साइड मेन्टेन भने डायमन्डमा 501 पिबी साइड। यानि जुन ग्रुपमा डाइरेक्टर आइसक्यो त्यो ग्रुपलाई छोडेर बाँकी अथवा आफ्नो सेल्फबाट, मानौ तपाईको जम्मा चारै टिम छ हैन, चारै ग्रुपमा तपाईको डाइरेक्टर आयो, त्यो केसमा अरू टिम छैन भने तपाई आफ्नो सेल्फमा पनि 501 पिबी गरेर पनि तपाईले साइड मेन्टेन गर्न सक्नुहुन्छ। तर योभन्दा बेहतर राम्रो तरिका भनेको टिमबाटै गर्नु हो। तपाईले बाँकी रहेको टिमबाट तपाईले यसरी साइड मेन्टेन गर्न सक्नुहुन्छ। त्यसपछि फेरि अगाडि बढ्दै गएपछि तपाईलाई थाहा छ अरू दुईजना यदि डाइरेक्टर आयो भने तपाई युनिभर्सल हुनुहुन्छ। यदि 12वटा टिमबाट यदि तपाईको डाइरेक्टर आएको छ भने डबल क्राउन डाइरेक्टर, अनि फेरि 16वटा टिमबाट यदि तपाईको डाइरेक्टर आएको छ भने डबल युनिभर्सल क्राउन डाइरेक्टर। त यसरी साथीहरूले बुझ्नुभयो होला यो साइड मेन्टेन यसरी गरिन्छ। यदि कुनै पनि कन्फ्युजन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। वेस्टिज विजय पथलाई यदि तपाईले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। Thank you very much. Thank you.